नमस्कार, कार्यक्रम समालोचनामा स्वागत छ। म सुभाष रिसाल। देशको परिस्थितिको कुराबाट सुरु गरौँ। केही समय अगाडि मात्रै गृहमन्त्री रमेश लेखकलाई भिजिट भिसामा नेपालीहरूलाई बाहिर पठाउँदाखेरि अनियमितता गरेको, भ्रष्टाचार गरेको भन्ने आरोप लाग्यो। उनै रमेश लेखक जसले आजभन्दा एक डेढ वर्ष अगाडि जस्तोको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सँगसँगै पूर्व गृहमन्त्री रवि लामिछाने गृहमन्त्री रहेका बेलामा उहाँलाई सहकारी ठगी प्रकरणमा आरोप लागेको बेलामा आरोप लागेकै भरमा अनुसन्धानका लागि मार्ग प्रशस्त गरिदिनुपर्छ, प्रहरीलाई चाहिँ त्यो अनुसन्धान गर्ने क्रममा कुनै पनि किसिमको दबाव नहोस् भनेर गृहमन्त्रीबाट राजीनामा दिनुपर्छ भनेर उहाँले संसदमा बोल्नु भएको थियो। आज उनै लेखकमाथि आरोप लागिरहँदा उहाँले राजीनामा दिने कुरा त परै जाओस्, आफूलाई लागेको आरोपका समेत ती आरोपका बारेमा समेत मिडियामा केही पनि बोलेको अवस्था छैन। र यस्तै खालको अनैतिकता अथवा भ्रष्ट आचरण भनौँ अथवा यस्तै खालको अपारदर्शिता भनौँ हामीले हाम्रा नेताहरूबाट देख्दै आएको कुरा हो र त्यो बाहेक अरू कुराहरू खासै अपेक्षा गर्न पनि सकिँदैन। अर्को प्रसङ्ग, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल उहाँलाई चाहिँ पतञ्जलीको जग्गा प्रकरणमा कर्मचारीहरूलाई दबाव दिएर सो काम गराएको भनेर 18 अर्ब रुपैयाँ बराबरको बिगो रकम सँगसँगै 14 वर्ष जेल सजाय दावी गरेर मुद्दा परेको छ। अख्तियारले मुद्दा अगाडि बढाएको छ र यसलाई चाहिँ हामीले सुखद पक्ष पनि मान्नुपर्छ। उहाँ दोषी हो होइन भन्ने कुरा अनुसन्धानले बताउला र उहाँ कारवाहीमा पर्नुहुन्छ या हुँदैन भन्ने कुरा अदालतले बताउला। तर पूर्व प्रधानमन्त्री यो सरहको मान्छेलाई, यो ओहदाको मान्छेलाई भ्रष्टाचारको आरोप लाग्नु र आरोप लागिसके पछाडि अनुसन्धान हुनु, मुद्दा दायर हुनुले चाहिँ हामी सुशासनको बाटोमा गइरहेका छौँ कि भन्ने एउटा सङ्केत चाहिँ दिन्छ। तर यति हुँदै गर्दा यो राजनीतिक प्रतिशोध त होइन भन्ने प्रश्न पनि छ र आगामी दिनमा अन्य नेताहरूमाथि जो माथि आरोप लागेको छ उहाँहरूमाथि पनि यस्तै खालको अनुसन्धान भयो र कारवाही अगाडि बढाइयो भने त्यो राजनीतिक प्रतिशोध हो भन्ने एउटा हाइपोथेसिसले सायद काम नगर्ला। तर आफ्ना दलका नेताहरूलाई जोगाउने, सरकारमा रहेका नेताहरूलाई जोगाउने र विपक्षी नेताहरूलाई मात्रै टार्गेट गरी गरी कहिले रवि लामिछाने त कहिले माधव कुमार नेपाल जस्ता मान्छेहरूलाई दुःख दिने र उहाँहरूमाथि लागेको आरोपमा अनुसन्धान गरेर मुद्दा चलाउनेले चाहिँ सुशासनको एउटा सानो सङ्केत देखाए पनि राजनीतिक प्रतिशोधको गन्ध त्यसमा आयो भने त्यसले चाहिँ देशको राजनीति र देशको व्यवस्थालाई सायद राम्रो प्रभाव नपार्ला र त्यसले सकेसम्म कताबाट हुन्छ नकारात्मक असर र त्यहाँबाट निस्किने खालका अन्य परिदृश्यहरू जे हुन्छ त्योतर्फको सङ्केत हो भनेर भन्न सकिन्छ। यो सँगै अब आजको दिन विशेषको कुरा, मान्छेहरूलाई जोड्नका लागि अथवा मान्छेहरू चाहिँ हाम्रो समाजमा मान्छेहरू विभिन्न बहानामा झैझगडा गर्ने, विभिन्न बहानामा फुट्ने त्यो प्रचलन अथवा त्यो प्रक्रिया हामीले देखि नै आएको हो। कहिले धर्मका नाममा, कहिले देशका नाममा, कहिले चाहिँ व्यवस्थाका नाममा, यी लगायतका कुराहरूमा विभिन्न किसिमका झैझगडाहरू हुँदै नै आएका छन्। आज पनि हामीले हेऱ्यौँ भने विश्वभरि रसिया र युक्रेनको वार एकातिर छ, मेक्सिको र अमेरिकाको तनाव एकातिर छ, अमेरिका दुनियाँका संसारका सबै देशहरू को कोसँग न्यु खोज्न सकिन्छ सबैसँग न्यु खोज्दै हिँडिरहेको छ। युरोप आफूलाई प्रतिरक्षा गर्न लागेको छ। तर पनि एउटा कुराले चाहिँ सबै मान्छेहरूलाई सधैँ नै एउटै ठाउँमा उभाएको छ, एउटै ठाउँमा जोडेको छ र त्यो भनेको खेलकुद नै हो। हामी वर्ल्ड कप, फुटबल वर्ल्ड कपको कुरा गरौँ अथवा क्रिकेट वर्ल्ड कपको कुरा गरौँ, त्यो पुरुषहरू खेल्ने होस् अथवा महिला खेल्ने होस्, जुनसुकै खेल, ओलम्पिक्सको कुरा गरौँ, जब खेलको कुरा आउँछ तब मान्छेहरू सबैजना एउटै ठाउँमा जोडिन्छन्, एउटै ठाउँमा उभिन्छन्, आफूले समर्थन गर्ने टिमको पक्षमा उभिन्छन्। त्यो कुरामा चाहिँ अब फेसबुकमा ट्रोल स्रोल गर्लान् अथवा सामाजिक सञ्जालमा आफूले कसलाई समर्थन गरिरहेको हो भनेर भन्लान्, तर त्यो कम्पिटिसनको विरुद्धमा अथवा त्यो प्रतियोगिताका विरुद्धमा कसैले पनि आवाज उठाउँदैन, किनभने त्यसले सबै मान्छेहरूलाई रोमाञ्च प्रदान गर्छ, त्यसले सबै मान्छेहरूलाई रमाइलो गराउँछ र त्यो भएर पनि खेलकुदलाई हामीले यस्तो आयामका रूपमा लिन्छौँ जसले संसारका मान्छेहरूलाई सधैँ नै एउटै ठाउँमा उभ्याउँछ, युनाइटेड राख्छ, एकीकृत राख्छ। र आज विश्व खेलकुद दिवस पनि परेको छ।
यसको शुभकामना म यहाँहरू सबैजनालाई दिन्छु। विश्व खेलकुद दिवसको धेरै धेरै शुभकामना। र आज प्रस्तुति समालोचनामा हामी तपाईहरूसँग एउटा विशेष आयामका बारेमा कुराकानी गर्दैछौँ। नेपालमा व्यवसाय र युवाहरूले गर्ने व्यवसाय, व्यवसायमा युवाहरू, उद्यममा युवाहरूका बारेमा आज हामी कुराकानी गर्छौँ। योसँग सम्बन्धित एउटा ठुलो कम्पिटिसन छ, वर्ल्ड वाइड रूपमा अर्गनाइज हुन्छ। हल्ट प्राइजका बारेमा कुराकानी गर्छौँ। हल्ट प्राइजमा युवाहरूले के कस्ता विचारहरू प्रस्तुत गर्छन् र ती विचारहरूले हामीलाई, समाजलाई के कस्ता कुराहरू दिन्छन्, यिनै विषयमा आज हामी कुराकानी गर्छौँ। र हामीसँग एकजना युवा हुनुहुन्छ जसले वायु दृष्टि नाम गरेको संस्था स्थापित गर्नुभएको छ, त्यसका संस्थापक हुनुहुन्छ र यसले के काम गर्छ, कस्तो काम गर्छ, उहाँहरू हल्टसम्म कसरी पुग्नुभयो, उहाँहरूको यात्रा कस्तो भयो र आगामी दिनमा यो प्रतियोगिताबाट बाहिर निस्किसके पछाडि उहाँहरूले के कस्तो काम गर्दै हुनुहुन्छ त भन्ने बारेमा पनि हामी कुराकानी गर्छौँ। म सक्रिय पाण्डेलाई स्वागत गर्छु। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर।
सबैभन्दा सुरुमा त वायु दृष्टि के हो बाट नै सुरु गरौँ। वायु दृष्टि भन्ने बित्तिकै मान्छेहरूले आजबाट चाहिँ के बुझ्नु पर्यो जस्तो लाग्छ?
वायु दृष्टि भनेको चाहिँ नेपालको पहिलो AI powered air quality monitoring र प्युरिफिकेसन सोल्युसन हो र त्योसँगै नेपालको youth led largest air quality network हो, जो चाहिँ 3वटा कन्ट्रिजमा वाइड स्प्रेड छ। वायुदृष्टि भन्नाले चाहिँ real time air quality data, जसले चाहिँ हजुरलाई एयर क्वालिटीको कस्तो छ, हजुरको लोकालिटीको एयर क्वालिटी, अब त्यसबाट कस्तो कस्तो इम्प्याक्ट परिरहेको छ हजुरलाई र कसरी यो पोल्युसनबाट बच्ने भन्ने कुरा एन्ड टु एन्ड सोल्युसन हजुरले एउटै प्लेटफर्ममा पाउन सक्नुहुन्छ।
अब यो अलिकति मान्छेहरूलाई कन्फ्युजन चाहिँ के हो भने आजभोलि जेमै एआई भनेर सुनिरहेछ नि त, अनि के हो कसो हो थाहा हुँदैन। तर जस्तो उदाहरणको लागि हाम्रो नेताजीहरूले आजभोलि के गर्नुहुन्छ भने उहाँहरूका विरुद्धमा कुनै पनि कुरा सामाजिक सञ्जालमा आयो भने डिपफेक हो भनिदिनुहुन्छ क्या, त्यो के हो थाहा छैन। एआई हो भनिदिनुहुन्छ, त्यो के हो थाहा छैन। हजुरहरूको सिस्टम एआई ड्रिभन भनेर भनिरहँदाखेरि त्यसमा के त्यस्तो एलिमेन्ट छ जसले गर्दाखेरि चाहिँ त्यसलाई एआई ड्रिभन बनाउँछ र त्यसले के गर्छ?
हाम्रोमा चाहिँ एआई भन्नाले चाहिँ हामी चाहिँ के छ भन्दाखेरि real time air quality data चाहिँ हामीले पाइरहेकै छौँ होइन, गभर्मेन्टहरूले पनि दिनुहुन्छ होइन। तर हामीले चाहिँ के सोच्यो भने यदि हामीलाई पोल्युसन हुनुभन्दा अगाडि थाहा भयो भने होइन, हामीले चाहिँ त्यही भएर के गर्यौँ, एउटा सबै 30 वर्षको डेटाहरू हामीले कलेक्ट गऱ्यौँ डिफ्रेन्ट ठाउँहरूबाट, डिफ्रेन्ट नासाहरू एसरीबाट।
ओके,
अनि त्यस पछाडि हामीले चाहिँ त्यसबाट चाहिँ हामीले एउटा एआई मोडल ट्रेन गऱ्यौँ, जसबाट चाहिँ हजुरले चाहिँ एक हप्ता अगाडि नै पोल्युसन कस्तो हुन्छ भनेर थाहा पाउन सक्नुहुन्छ होइन। हामीले चाहिँ त्यसै हजुरले हाम्रो वेबसाइटबाट हेर्न सक्नुहुन्छ। अब हजुरले चाहिँ एक हप्ता अगाडिको पोल्युसन चाहिँ हजुरले अहिले थाहा पाउन सक्नुभयो।
यदि कुनै एकदमै ठुलो सर्कमस्टेन्सियल चेन्ज भएन भने होला त्यो, होइन?
त्यो चाहिँ हामी चाहिँ डिफ्रेन्ट प्यारामिटर्सहरू राख्छौँ। हाम्रो अराउन्ड 90%को एकुरेसी छ त्यसको, जो चाहिँ ग्लोबल्ली नै निकै राम्रो होइन। मेट्रोलोजिकल यस्तो फरकास्टिङमा चाहिँ अराउन्ड 70%सम्मको एकुरेसी नै हुन्छ होइन, जसमा चाहिँ हामीले चाहिँ अब बिस्तारै बिस्तारै हामी मेट्रोलोजिकल फोरकास्टिङ जान्छ। हामी चाहिँ के भन्छ रेनफलको पनि हेर्छौँ नि त होइन, हामी अब ए भोलि त यस्तो गर्मी हुँदैछ, भोलि पानी पर्ला भने जस्तै गरी हजुरले चाहिँ सिम्पल हेरेर ए भोलि पोल्युसन हुन सक्दो रहेछ है, अब यस्तो यस्तो पोल्युसन आउन सक्दो रहेछ है भन्ने कुरा चाहिँ हजुरले एउटैबाट हेर्नुहुन्छ। हाम्रो चाहिँ एआई पावर्ड भन्नाले चाहिँ हामीले त्यस्तो सिस्टमहरू युज गरिरहेको छ।
ओके, अब तपाईँहरू हल्ट प्राइजसम्म नै कसरी पुग्नुभयो? तपाईँ अब हल्ट प्राइज भनेर मैले सामान्यतः के बुझेको थिएँ भने मानिलिउँ मेरो क्याम्पसमा भयो भने मेरा क्याम्पसका मान्छेहरू पार्टिसिपेट गर्छन्, त्यस पछाडि त्यहाँबाट एउटा टिमले जित्छ, नेसनल राउन्डमा जान्छ, यताउति। तपाईँ सेन्ट जेभियर्सको मान्छे यता यो सरस्वती मल्टिपल क्याम्पसतिर आइपुग्नु भयो।
हजुर,
यो के हो हल्ट प्राइज अनि कस्तो हुँदो रहेछ, तपाईँहरूले कसरी भाग लिनुभयो, तपाईँहरूको एक्सपिरियन्स के रह्यो?
हल्ट प्राइज भनेको चाहिँ एउटा ग्लोबल इभेन्ट हो होइन, जसमा चाहिँ डिफ्रेन्ट कन्ट्रिज र डिफ्रेन्ट रिजन्सको स्टुडेन्ट लेड बिजनेसेसहरू, जसले चाहिँ ब्याचलर्सदेखि पिएचडीसम्म गर्दै हुनुहुन्छ, जो चाहिँ करेन्टली अहिले एजुकेसनमै हुनुहुन्छ भन्ने उहाँहरूले चाहिँ सुरु गर्नुभएको सोसल एन्टरप्रेनरसिपको सोसल एन्टरप्राइज, जसले चाहिँ एटलिस्ट एउटा सस्टेनेबल डेभलपमेन्ट गोललाई चाहिँ अपलिफ्टमेन्टको लागि हेल्प गर्छ। अनि त्यो इभेन्ट हो जसमा चाहिँ क्यास प्राइज चाहिँ विनरलाई चाहिँ $1 मिलियन क्यास प्राइज प्लस अनि त्योसँगै उहाँहरूलाई सपोर्ट्सहरू पनि पाउनुहुन्छ। अनि हल्ट प्राइज चाहिँ डिफ्रेन्ट स्टेजेसमा हुन्छ, अन क्याम्पस, नेसनल, रिजनल, त्यसै गरी इन्क्युबेटर, एसेलरेटर अनि मेन फाइनल इभेन्ट हुन्छ। हामी चाहिँ अहिले अन क्याम्पस, त्यसरी नेसनल भएर अहिले चाहिँ हामी डिजिटल इन्क्युबेटर राउन्डमा छौँ। अनि हामी चाहिँ नेपालको अहिलेसम्म दुईवटा टिमले मात्र अहिलेसम्म पाउन सक्छ। अनि नेसनल चाहिँ हाम्रो नेपालमा योपालि फर्स्ट टाइम हल्ट नेसनल भएको थियो, अनि we are the first national winner नेपालको।
अनि त्यो यात्रा चाहिँ के के सिकाउँदो रहेछन् अथवा के के हुँदो रहेछ, त्यहाँ गएर के सिकिँदो रहेछ? जस्तो ल म आज एउटा न्युट्रल पोजिसनमा छु, मैले हल्ट प्राइजमा भाग लिएँ, अब मैले त्यहाँबाट निस्किँदाखेरि के के सिक्छु
हल्टले चाहिँ हामीलाई फर्स्टमा चाहिँ हाम्रो जुन आइडिया छ होइन, त्यसलाई चाहिँ डिपली सोच्नलाई चाहिँ हामीलाई बाध्य पार्दो रहेछ होइन, हजुर बिजनेससम्मलाई चाहिँ होइन।
बिजनेससँग रिलेटेड आइडिया।
अनि not just हामीले चाहिँ बिजनेसबाट चाहिँ हामी पैसा मात्र होइन, हामीले चाहिँ बिजनेस गरेर पैसा कमाउँदैसँगै सोसाइटीलाई पनि अपलिफ्टमेन्टमा हामी काम गर्न सक्छौँ भन्ने कुरा सिकाउँदो रहेछ। अनि त्योसँगै त्यहाँ चाहिँ डिफ्रेन्ट मेन्टरसिप्सहरू, डिफ्रेन्ट नेटवर्किङ्सहरू छ होइन, जसबाट चाहिँ हजुरले चाहिँ धेरै बेनिफिट्सहरू लिन सक्नुहुन्छ। हाम्रो चाहिँ हल्ट प्राइजको नेसनलको चाहिँ जजले चाहिँ एक्चुअली हामीलाई पछि बोलाउनु भएर उहाँले चाहिँ हामीलाई अर्डर्सहरू पनि दिनुभएको छ होइन। हामीले त्योसँगै अहिले जुन हामी इन्क्युबेटर राउन्डमा छौँ त्यहाँ चाहिँ डिफ्रेन्ट वर्ल्ड वाइड टिम्सहरू हुनुहुन्छ होइन, अहिले अराउन्ड 50 टिम्सहरू हुन्छ। अनि उहाँहरूसँगको एक्सपिरियन्सहरूदेखि लिएर उहाँहरूले चाहिँ हरेक हप्ता 2 दिन चाहिँ हाम्रो वर्कसप्सहरू हुन्छ। वर्कसप्सहरूमा चाहिँ उहाँहरूले अब कसरी कस्टमरसँग कसरी रिच आउट गर्ने, कसरी चाहिँ अब आफ्नो टिम मेम्बरको स्ट्रेन्थ कसरी बाहिर निकाल्नेदेखि लिएर अब how to अब सो the traction होइन, त्योसँगै कसरी आफ्नो स्टोरी कसरी जनतामा चाहिँ कसरी अब स्टोरी टेलिङ कसरी गर्ने, कसरी बिजनेस पिचलाई कसरी मास्टर गर्ने, सबै कुराहरू चाहिँ उहाँले सिकाउनुहुन्छ होइन। मोर अफ हजुरले चाहिँ यसबाट चाहिँ हल्टमा गएर चाहिँ हजुरले चाहिँ जुन जस्ट एउटा आइडियाको फेजमा लिएर जानुभएको पनि एउटा सर्ट अफ हजुरको एउटा राम्रो बिजनेस प्लानदेखि लिएर सबै कुराहरू बन्छ होइन।
अनि तपाईँहरूले प्रेजेन्ट गर्नुभएको आइडिया त यही तपाईँहरूले जे काम गरिरहनु भएको थियो त्यही नै थियो होला। अब यहाँहरूले काम गर्दै गर्दाखेरि के के काम चाहिँ अहिले गरिरहनु भएको छ, हामीले तपाईँहरूको काम के के मार्फत हेर्न सक्छौँ, के के मार्फत देख्न सक्छौँ, त्यहाँबाट हामीले के के कुराहरू पाउन सक्छौँ, त्यसका बारेमा अलिक डिटेलमा कुरा गरौँ।
हामी चाहिँ अहिले more of air quality monitoring र प्युरिफिकेसन सोल्युसनमा कामहरू गर्दैछौँ। हाम्रो चाहिँ वेबसाइट छ वायुदृष्टि.com गएर चाहिँ तपाईँले सबै कुरा हेर्न सक्नुहुन्छ। हाम्रो त्यहाँ ब्लग्सहरू पनि आउँछ होइन, त्योसँगै हजुरले लाइभ एयर क्वालिटी हेर्न सक्नुहुन्छ, हाम्रो प्रडक्ट्सहरूको हेर्न सक्नुहुन्छ। हाम्रो
कुन कुन ठाउँको देखाउँछ?
अहिले चाहिँ हामी वर्ल्डको 30वटा डिफ्रेन्ट लोकेसन्सको छ। हामी इन्डियाको 6वटा ठाउँको, पाकिस्तानको 5वटा ठाउँ र नेपालको 22वटा ठाउँको एयर क्वालिटी देखाउँछौँ। हजुरले 7वटा प्रदेशमा सबै ठाउँको हेर्न सक्नुहुन्छ हजुरले होइन। हजुरले चाहिँ मोर अफ 22वटा डिफ्रेन्ट लोकेसन्सको सबै पोल्युसन्सहरूको डेटा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। त्यसमा अझै थप्दै पनि छौँ हामी अब बिस्तारै।
ओके, वायु दृष्टिमा गएर हामीले नेपालको 22वटा ठाउँहरूमा अहिले आज हावाको अवस्था कस्तो छ भनेर थाहा पाउन सक्छौँ।
हजुर,
त्यो भोलिको फोरकास्ट पनि त्यसमा देखाउँछ,
फोरकास्ट 7 डेजसम्मको फोरकास्ट पनि हेर्न सक्नुहुन्छ।
7 दिनसम्म चाहिँ कस्तो रहन सक्छ भन्ने पनि तपाईँहरूले देखाउनुहुन्छ।
सक्छ। हजुर हजुर।
अनि त्यो बाहेक अरू के गर्नुहुन्छ?
अनि त्यो बाहेक चाहिँ अब यो पोल्युसन त छ, अब यो पोल्युसनबाट कसरी बच्ने त, अब म अब बाहिर निस्किनुहुन्छ कि नै, यो पोल्युसनको टाइममा निस्किनुहुन्छ नि, कसरी मास्क लाउनुपर्छ नि, कुन मास्क लाउनु पर्यो, एयर प्युरिफायर चाहिन्छ भने कस्तो खालको एयर प्युरिफायर चाहिन्छ, कुन खालको एयर प्युरिफायर चाहियो, कस्तो अब कति टाइमको लागि मैले एयर प्युरिफायर चलाउनु पर्ने भयोदेखि लिएर अब सेन्सिटिभ जस्तै कि बच्चाहरूलाई यसको कस्तो असर पर्न सक्छ, हजुरलाई कस्तो असर पर्न सक्छ, अब एल्डरली अब पिपलहरूलाई कस्तो इम्प्याक्ट पर्न सक्छ, सबै कुरा चाहिँ हजुरले एउटै ड्यासबोर्डमा हेर्न सक्नुहुन्छ होइन। अब कसरी पोल्युसन यस्तो छ, त्यो पोल्युसनको सिगरेट इक्विभ्यालेन्टसँग हामी कम्पेयर गर्छौँ। अब यो हावामा सास फेर्दा कति चुरोट हावा बराबरको असर गर्छ त हाम्रो शरीरमा, अब त्यो इम्प्याक्ट नहुनलाई के के काम गर्नुपर्छ भनेर हामी चाहिँ end to end solution, pollution देखाउनेदेखि लिएर पोल्युसनलाई कसरी हटाउनेसम्मको सबै कामहरू हामी गर्छौँ। अनि त्योसँगै हामी चाहिँ गभर्मेन्ट्सहरूलाई पनि कसरी चाहिँ उहाँहरूले आफ्नो पोल्युसनहरू घटाउन सक्नुहुन्छ होइन, उहाँहरूले गर्नुभएको कामले पोल्युसन कसरी इम्प्याक्ट भएर आएको छ पोल्युसनमा, जस्तै कि उहाँहरूले रोड बनाउनुहुन्छ, रोड बनाएर पोल्युसन कति घट्यो होइन, उहाँहरूले कन्स्ट्रक्सन गर्दाखेरि अब पोल्युसन कसरी इन्क्रिज भयो होइन, त्योसँगै उहाँहरूले आफ्नो सोलिड वेस्ट म्यानेजमेन्ट गराएर पोल्युसन कसरी घट्यो होइन, सबै कुराहरू चाहिँ हामी उहाँहरूलाई एउटा रिपोर्ट जेनेरेसन र उहाँहरूलाई पनि हेल्प गर्छौँ।
त्यही तपाईँहरूको जुन वेबसाइटमा डेटा आउँछ त्योबाट। भनेपछि आज मान्छेहरूले के बुझ्नु पर्यो भने यदि उहाँहरू नेपालको जुनसुकै ठाउँमा जाँदै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ त्यहाँ अब मास्कको प्रयोग गर्नुपर्छ कि एयर प्युरिफायर चाहिन्छ कि, त्यस पछाडि अब आफ्नो स्वास्थ्य अवस्था हेरेर बिरामी हुन सक्नुहुन्छ होइन, कसैलाई रुगाखोकी लाग्या हुनसक्छ, कसैलाई चाहिँ आस्थामा हुनसक्छ, त्यो अवस्थाका मान्छेहरूलाई चाहिँ कुन ठाउँमा जाँदा के कस्तो चाहिँ हावाको असर छ भन्ने कुराहरू उहाँहरूले फर फ्री वेबसाइटमा गएर वायु दृष्टिमा गएर हेर्न सक्नुहुन्छ।
हजुर।
यो फर्स्ट कुरा भयो। दोस्रो, तपाईँले मेसिनको कुरा गर्दै हुनुहुन्थ्यो, हामी अघि न अफ क्यामेरा कुरा गर्दै गर्दाखेरि अब त्यो मेसिनको बारेमा कुराकानी गरौँ। इन्टरनेसनल मार्केटमा कति रेसियोमा पाइन्छ, नेपालमा तपाईँहरूले बनाउनु भयो त्यो कति रेसियोको छ, सँगसँगै त्यसले के के काम गर्छ, को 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 लागि कस्तो मान्छेहरूको लागि त्यो उपयोगी हुन्छ, यी बारेमा कुरा गरौँ।
वायुदृष्टि चाहिँ हामीले नेपालमै बनाएको मेड इन नेपाल डिभाइस हो होइन, जसमा चाहिँ हामीले एयर क्वालिटीको डिभाइसेस छ, जो चाहिँ लो कस्ट मात्र होइन, हामी चाहिँ ultra low cost air monitoring solution भन्छौँ। अब हाम्रो गभर्मेन्ट्सहरूले युज गरेको डिभाइसेस चाहिँ अराउन्ड 30,000 US dollars पर्छ होइन, अनि जसलाई चाहिँ अपरेटर मेन्टेन गर्न अब छुट्टै कस्ट भयो। अनि तर हाम्रो डिभाइस चाहिँ मात्र $350 मात्र पर्छ होइन। हाम्रो अब विदाउट ट्याक्सेस हामीले अराउन्ड 35,000 रुपिसबाट सुरु गर्छौँ होइन। त्यस पछाडि हजुरले 35,000देखि 2 लाखसम्मको हामीसँग डिभाइसेस छ। हाम्रो चाहिँ अराउन्ड 100 टाइम्स चिपर छ भनौँ न होइन, मार्केटमा एक्जिस्टिङ सल्युसन्सहरूभन्दा।
त्यो ल मानिलिउँ मैले 35,000को किनेँ अनि 2 लाखको किनेँ, के फरक हुन्छ त्यसमा चाहिँ?
अब 35 लाखको डिभाइसेसको चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ साइन्टिफिक ग्रेडवाला भयो होइन, अनि त्यो चाहिँ मोर अफ अ फ्याक्ट्री क्यालिब्रेटेड खालको हुन्छ होइन, जसमा चाहिँ हामी पनि साइन्टिफिकल्ली चाहिँ हामीले पनि उहाँहरूको 93%को एकुरेसीको डेटा दिन्छौँ। उहाँहरू चाहिँ 95% प्लसको एकुरेसी हुन्छ भने हाम्रो चाहिँ 93%को एकुरेसीको डेटा आउँछ। अनि त्यसमा पनि हामी के गर्छौँ भन्दाखेरि हजुरको जति एरर छ नि त्यो एररलाई चाहिँ अब रिक्यालकुलेट गरेर त्यो एड अन गरिदिन्छौँ होइन। अनि हाम्रो जुन एआईको भनेको छौँ त्योसँगै हामी चाहिँ के गर्छौँ भने सेटेलाइटको डेटा पनि हामीले मोनिटर गरेर आउँछौँ सेटेलाइटबाट पनि। अनि त्यसबाट चाहिँ हजुरको डिभाइसेस चाहिँ यो लो कस्ट डिभाइसेसको के प्रब्लम छ भन्दाखेरि अब जति जति वर्ष हुँदै गयो त्यति त्यति कम एकुरेटको डेटा देखाउँदै गर्ने खालको प्रब्लम आउँछ।
हामी सिधै जम्प गऱ्यौँ, पहिला यो मेसिनले के गर्छ भनेरै कुरा गर्नुपर्ने थियो। मेसिनमा के के कुरा देखिन्छ, कसो कसो कुरा देखिन्छ अनि आफ्नो अनुसारले त्यसलाई कस्टमाइज गर्न मिल्ने नमिल्ने के कसो हुन्छ त्यसका बारेमा।
हामी चाहिँ अहिले 12वटा प्यारामिटर्स मेजर गर्छौँ होइन। हजुरलाई चाहिँ अब कुन कुन प्यारामिटर्सहरू चाहियो, हजुरले फर्स्टमा चाहिँ त्यो प्यारामिटर्सहरूलाई अब पोल्युसन चाहियो, वेदरको के के प्यारामिटर्सहरू चाहियो, टेम्परेचर, ह्युमिडिटी, रेनफलहरू कुन कुन प्यारामिटर्स चाहियो होइन। अनि त्यो प्यारामिटर्स अनुसार चाहिँ अनि हामी हजुरलाई त्यो डिभाइसको डिजाइन हामी पहिला पठाउँछौँ
ओके, त्यो डिभाइस छ, त्यो डिभाइसले रियल टाइम यो 12वटा प्यारामिटर्सहरू देखाउँछ।
प्यारामिटर।
ओके, अनि
अनि त्यस पछाडि चाहिँ हजुरलाई अनि त्यो डिभाइसेसहरूको अनुसारको हामी डिभाइस अब जुन प्यारामिटर्स चाहियो हजुरलाई 5वटा प्यारामिटर चाहियो भने 5वटा प्यारामिटर्स अनुसारको हजुरले डिभाइस पाउन सक्नुहुन्छ। त्यस पछाडि हजुरले चाहिँ अपरेसनलको लागि चाहिँ सिम्पल मोबाइल चार्ज गरेर जस्तै गरी सिम्पल हजुरले पावरमा प्लग मात्र गर्न साथ यो डिभाइसको चाहिँ अटोमेटिकली रन हुन थाल्छ। त्यस पछाडि चाहिँ उसले चाहिँ डिफ्रेन्ट प्यारामिटर्सहरूलाई उसले रियल टाइम मोनिटर गर्छ एभ्री 15-15 मिनट्समा। अनि त्यो डेटालाई चाहिँ हजुरको क्लाउडमा सर्भरमा पठाउँछ। अनि त्यो सर्भरबाट चाहिँ हजुरले वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ, नत्र भए हजुरले आफ्नै वेबसाइटमा पनि हाल्न सक्नुहुन्छ त्यो डेटाहरू। अनि हामीले चाहिँ डिफ्रेन्ट सेन्सर्सहरू युज गरेका छौँ होइन जुन डिभाइसेसहरूमा चाहिँ, जसले चाहिँ अब पार्टिकल काउन्टर भन्ने हुन्छ, जसले चाहिँ पार्टिकल्सहरूलाई चाहिँ काउन्ट गरेर त्यो काउन्ट भ्यालुलाई चाहिँ पोल्युसनसँग इन्टरलिङ्क गरेर डेटाहरू पठाउने गरेको छ। अनि हाम्रो डिभाइसेसहरू चाहिँ गभर्मेन्ट स्टेसन्सहरूसँग टेस्टेड खालको डिभाइसेस हो होइन, जसको चाहिँ हाम्रो एकुरेसी चाहिँ 93%को एकुरेसी आएको छ अहिलेसम्म होइन हाम्रो फर्स्ट फेज ट्रायलमा। अब हामी सेकेन्ड फेज ट्रायल गर्दैछौँ, जसको लागि चाहिँ हामी एक वर्षको लागि डिभाइसेस राख्दैछौँ। अब चाहिँ त्यो एकुरेसी टेस्ट गर्न एक वर्षमा कस्तो चेन्जेसहरू आउँदो रहेछ भनेर। अनि त्यस पछाडि हामीले चाहिँ अब साइन्टिफिकली पनि हाम्रो भेरिफाइड डिभाइसेस भयो, जो चाहिँ अब हजुरले जेनरल युजको लागि युज गर्न मिलेन, त्योसँगै अहिले साइन्टिफिक रिसर्चसम्मको लागि युज गर्न मिल्ने खालको हाम्रो डिभाइसेसहरू छ, जसको चाहिँ युज गरेर एक्चुली आइआइटीहरूले पनि हाम्रो डिभाइसेसहरू युज गरेर आफ्नो रिसर्चहरू पनि गर्दै हुनुहुन्छ। नेपालमा पनि हामी आफ्नै रिसर्चहरू पनि कन्डक्ट गर्दैछौँ। अनि त्यस पछाडि त्यो डिभाइसेसको डेटा चाहिँ अहिले सिम्पल क्लाउडबाट पनि हेर्न सक्नुभयो होइन। मलाई अब रिसर्चको लागि छ भने चाहिँ एसडी कार्डमा हामी हजुरलाई एक्सेल सिटमा पनि बनाएर दिन्छौँ डेटा।
त्यो डिभाइस प्लान्ट चाहिँ कहाँ गर्नुपर्छ? जस्तो छतमा राख्ने हो कि अथवा कोठामै राख्दाखेरि पनि बाहिरको देखाउँछ कि कसो हुन्छ?
त्यो चाहिँ हाम्रो दुईवटा छ। हजुरलाई रुमको लागि चाहियो भने चाहिँ हामीसँग छुट्टै इन्डोर एयर मोनिटरिङ छ भने बाहिरको लागि चाहिँ छुट्टै आउटडोर एयर मोनिटरिङ छ।
भनेपछि रुमको भित्रै राख्नु पर्यो, बाहिरको बाहिरै राख्नु पर्यो?
बाहिरको बाहिर राख्नु पऱ्यो। अब भित्रवालाकोमा चाहिँ हामीसँग एउटा स्क्रिन पनि हुन्छ त्यसमै होइन। त्यसमा चाहिँ हजुरले त्यसको लागि चाहिँ हजुरले वेबसाइट पनि हेर्न जानु भिजिट गर्नु परेन, अहिले त्यहीँनिर एउटा डिस्प्लेमै पोल्युसन यस्तो छ, बाहिरको यस्तो थियो, बाहिरभित्रको यस्तो छ भनेर कम्पेरिजनहरू दिन्छ भने बाहिरको लागि चाहिँ हाम्रो छुट्टै डिभाइसेसहरू छ, जो चाहिँ अब वाटरप्रुफ वेदर रेसिस्टेन्सहरूको होइन, अनि त्यो खालको सिल्डमै आएको डिभाइसेसहरू हुन्छ। अनि हामीले चाहिँ 6 फिटको हाइटमा होइन, आइडियल कन्डिसनमा चाहिँ 6 फिटको हाइटमा होइन, अब बिल्डिङभन्दा अराउन्ड 2-3 मिटर्सको परपट्टि चाहिँ डिभाइस राख्दा चाहिँ बेस्ट कन्डिसन हुन्छ होइन। भने हामीले छतमा पनि राख्न मिल्छ होइन, छतमा राखेर हजुरले सिम्पल वेदरको माथिपट्टि सिम्पल एउटा कभर हाल्नुभयो भने त्यस पछाडि काम गर्छ।
त्यो डिभाइसको अहिले सेल्स कति छ अनि त्यो सँगै तपाईँहरूलाई अर्डर कतिको आउँछ, कस्तो कस्तो इन्टिटिजहरूले अर्डर गर्छन्, प्रायः चाहिँ कसले चाहिँ यस्तो डिभाइसहरू किन्न रुचाउने रहेछ भन्ने कुरा पनि।
अहिले चाहिँ हामीले अराउन्ड 5-6 डिभाइसेसहरू चाहिँ हामी चाहिँ अहिले भर्खर अन्डर फर्स्ट, हामी चाहिँ फर्स्ट इयर हो अन्डर अपरेसनमा होइन। हामीले चाहिँ अराउन्ड 5-6 डिभाइसेसहरू चाहिँ सेल गरिसक्यौँ होइन। त्योसँगै हाम्रो चाहिँ अहिले 3-4वटा मेजर क्लाइन्ट्सहरू हुन्छ। हाम्रो चाहिँ अहिले तारकेश्वर नगरपालिकामा हामी डिभाइसेसहरू राख्दैछौँ होइन। अनि त्योसँगै हाम्रो चाहिँ अहिले 35वटा डिभाइसेसको अर्डर छ गुगलसँग। हामीले चाहिँ गुगललाई चाहिँ आजकल हजुर हेर्नु भने गुगल म्याप्समा पनि एयर क्वालिटीको डेटाहरू देखाउँछ। त्यो डेटाहरू चाहिँ हामी गुगललाई अब हामी प्रोभाइड गर्छौँ होइन। हामी चाहिँ अब 35वटा डिफ्रेन्ट ठाउँमा डिभाइसेसहरू राखेर गर्दैछौँ भने हामी वर्ल्ड ब्याङ्कसँग पनि हाम्रो अर्डर्सहरू छ होइन। त्योसँगै एयर प्युरिफायरको पनि हामीलाई 100 एयर प्युरिफायरको अहिले अर्डर छ। प्री अर्डर्समा चाहिँ अहिले हामीले 100 एयर प्युरिफायर बनाएर मार्केट टेस्टिङहरू गर्दैछौँ हामीले अहिले।
अनि त्यसको भ्यालिडेसन दिने भन्ने केही हुँदो रहेछ नेपालमा, बाहिर छ कि छैन?
यसको चाहिँ के रहेछ भन्दाखेरि यस्तो जुन हामीले बनायो लोकस सेन्सर्सहरूको चाहिँ ठ्याक्क सर्टिफिकेसन भन्ने चाहिँ कुनै पनि हुँदो रहेन रहेछ, नेपालमा पनि छैन, बाहिर पनि छैन होइन। मोर अफ हामीले चाहिँ युएसइपिएबाट चाहिँ हामीले हाम्रो डिभाइसेसहरूको जुन टेस्ट गऱ्यौँ भन्यौँ नि, त्यो टेस्टको चाहिँ एसओपी पठाउनु पर्ने हुन्छ होइन। अनि एसओपीहरू चाहिँ हामीले युएसइपिएलाई पठाएको थियो, हाम्रो यस्तो यस्तो डिभाइस बनाएको छौँ, हामीले यसरी यसरी टेस्ट गऱ्यौँ, हाम्रो डिभाइसको रिजल्ट यस्तो यस्तो आयो भनेर एसओपी पठाएपछि चाहिँ हामीलाई युएसले चाहिँ युएस मार्केटमा सेल गर्नलाई चाहिँ हामीले पर्मिसन पाइसक्यो होइन। अनि यो चाहिँ किन ठुलो डिल हो भन्दाखेरि युएसमा चाहिँ यस्तो इन्भाइरोमेन्टल डिभाइसेसहरूलाई चाहिँ बेच्न हत्तपत्त दिँदैन। हामीले चाहिँ त्यो पर्मिसन्सहरू पाइसक्यो, लाइसेन्स नै भन्ने चाहिँ लाइसेन्स पायो भनौँ न होइन, ट्याक्क सर्टिफिकेट नै भन्ने चाहिँ हुँदो रहेन रहेछ। अनि हामीले चाहिँ नेपाल गभर्मेन्टलाई चाहिँ पनि हामीले अप्रोच आउट गरेका छौँ। अहिले चाहिँ नेपाल गभर्मेन्ट पनि के भन्दाखेरि यो चाहिँ नेपालमै पहिलोचोटि बनाएको र यस्तो भएको भएर चाहिँ जुन डिभाइसेसहरूको छ त्यो भएर चाहिँ मोर अफ कुनै पनि एउटा स्ट्यान्डर्ड रहेन रहेछ होइन। हामी चाहिँ अब गुणस्तरीयमा गयो, गुणस्तरीय यो चाहिँ इन्भाइरोमेन्टको वातावरण विभागले गर्ने काम हो भन्नुहुन्छ भने वातावरण विभाग चाहिँ गुणस्तरीय गर्ने काम हो भनेर दुइटाको अब रोलमा चाहिँ अब कसको कस्तो रोल हुन्छ भन्ने थाहा नभएर अनि अहिले चाहिँ हामीले यो प्लानिङ कमिसनको नि यसमा रोल हुने रहेछ भनेर हामी चाहिँ प्लानिङ कमिसनसँग नै मिलेर अब कसरी एउटा फ्रेमवर्क कसरी बनाउन सकिन्छ यस्तो डिभाइसेसहरूको एकुरेसीको लागि भनेर अहिले काम गर्दैछौँ।
तपाईँहरूलाई ल ठिक छ, हामीले चाहिँ एयर पोल्युसन नै के कसो छ हेर्नुपर्छ, यही क्लाइमेट चेन्जसँग रिलेटेड अथवा इन्भाइरोमेन्टसँग रिलेटेड काम नै गर्नुपर्छ भन्ने सुरुवात चाहिँ कहाँबाट भएको हो, यही फिल्डमा चाहिँ किन भन्ने क्वेसन चाहिँ के हो?
हजुर, म चाहिँ मोर अफ इलेक्ट्रोनिक्स ब्याकग्राउन्ड जस्तो भएन, म चाहिँ मोर अफ इलेक्ट्रोनिक डिभाइसेसहरू बनाउने त्यो खालको गर्थेँ। तर मैले चाहिँ मोर देन 500 प्लस प्रोजेक्ट्सहरू बनाइसकेँ होइन। अनि तर त्यसमा चाहिँ के थिएन, एउटा पर्पोज थिएन कि होइन, जस्ट डिभाइसेसहरू गऱ्यो, कसैले अब यस्तो यस्तो बनाउनु पऱ्यो भने चाहिँ ल बनाउँ न त भन्ने खालको भयो होइन। अब हामीले ट्राफिक म्यानेजमेन्ट सिस्टम्सहरूमा काम गऱ्यौँ होइन, त्यो लर्निङ म्यानेजमेन्ट सिस्टमदेखि लिएर डिफ्रेन्ट अब एग्रिकल्चर म्यानेजमेन्ट सिस्टममा सबैमा काम गऱ्यौँ। तर एउटा पर्पोज थिएन होइन, हामीले चाहिँ अब के को लागि यो गर्ने त, कहाँ चाहिँ इम्प्लिमेन्ट गर्ने त्यो फिल्डको भन्ने थिएन। त्यस पछाडि चाहिँ हामीले जब म भक्तपुरको सैनिक स्कुलमा पढ्दै गर्दाखेरि त्यो बेला चाहिँ म 9 क्लासमा थिएँ। 9 क्लासमा हुँदाखेरि चाहिँ भक्तपुर चाहिँ वर्ल्डको सबभन्दा पोल्युटेड सिटीमा आउँथ्यो। अनि त्यसमा चाहिँ अनि हामी सरहरूलाई सोध्थेँ किन यो भक्तपुर यस्तो पोल्युटेड किन छ होइन, किन भन्दाखेरि अब भेहिकलले गर्दा हो भने त नेपालभन्दा बढी भेहिकल त युएसतिर गुड्छ, नेपालमा त युएसको फ्र्याक्सनको पनि भेहिकल छैन, किन त्यस्तो छ त होइन, इन्डस्ट्री पनि नेपालमा छैन, यस्तो किन छ त भन्दाखेरि सरले चाहिँ के भन्छ भक्तपुरमा इट्टा भट्टाहरू बढी छ होइन, अनि इट्टा भट्टाले गर्दा धेरै पोल्युसन हुन्छ भन्नुहुन्थ्यो। अनि हामी चाहिँ इट्टा भट्टा चाहिँ हाम्रोबाट अराउन्ड 5-6 किलोमिटरभन्दा नि बढी पर डिभाइस के अरे इट्टा भट्टाहरू थियो। अनि आज चाहिँ के भन्छ नि त्यहाँ इट्टा भट्टामा आगो बालेको छ, अनि त्यहाँनिरको आगो चाहिँ यहाँ कम्पेयर गरेको छ, त्यहाँको धुवाँ यहाँनिर आएर मेजर गरेको छ, त्यही नै यत्रो पोल्युटेड छ भने चाहिँ त्यो इट्टा भट्टामै लगेर पोल्युसन चेक गर्यो भने त कस्तो होला भन्थेँ कि म। अनि सरले चाहिँ के भन्छ त्यो डिभाइसेस चाहिँ ठुलो हुन्छ, बल्की हुन्छ, अब बोकेर हिँड्न मिल्दैन, अनि त्योसँगै अपरेट गर्नु पनि गाह्रो छ, त्यो चाहिँ एउटा स्टेसन बनाएर राखेको हुन्छ भने चाहिँ अनि होइन एउटा यस्तो डिभाइस पनि हुनुपर्छ जो चाहिँ सस्तो होस् होइन, जो चाहिँ जहाँ पनि बोकेर हिँड्न मिलोस् होइन। अनि त्यही भएर चाहिँ हामीले बायोदृष्टिको सुरुवात गरेको होइन, त्यही आइडियालाई कन्टिन्युएसन दिँदै। अनि त्यस पछाडि यो रिसर्चमा काम गर्दै जाँदाखेरि, पोल्युसनमा काम गर्दै जाँदाखेरि चाहिँ के थाहा पायो भन्दाखेरि एक्चुअली हामीसँग यस्तो एउटा प्लेटफर्मै छैन जसले अब हाम्रो पोल्युसनले गर्दाखेरि चाहिँ यो सोगा भन्ने छ, स्टेट अफ ग्लोबल एयरको रिपोर्ट अनुसार चाहिँ काठमाडौँमा बस्ने मान्छेको अराउन्ड 5 वर्षले चाहिँ आयु चाहिँ एयर पोल्युसनले गर्दा घट्दैछ होइन, यत्रो सिभियर इम्प्याक्ट छ होइन, जसले गर्दाखेरि नेपालमा अब ग्लोबल्ली 8 मिलियन मान्छेको डेथ भइरहेछ, तर हामीलाई चाहिँ एउटा यस्तो प्लेटफर्म छैन जसले चाहिँ हामीलाई यसको इम्प्याक्ट बुझाउन सकोस् होइन। हामी चाहिँ यो एयर पोल्युसन क्लिन एयरको मुभमेन्टमा चाहिँ एक्चुअली एउटा अब पुस दिनलाई चाहिँ सिटिजनले हुन्छ, जबसम्म सिटिजनले नै यसलाई पुस गर्दैन तबसम्म गभर्मेन्टले नै यसको लागि केही पनि काम गर्दैन, जबसम्म सिटिजन नै अवेर हुँदैन तबसम्म यो प्रब्लम सल्भ पनि हुँदैन नि त। त्यही भएर चाहिँ यो प्रब्लमलाई ट्याकल गर्नुपर्छ होइन, डेटा चाहिँ हुनुपर्छ भनेर चाहिँ हामीले बायोदृष्टि सुरु गरेको।
अनि आज चाहिँ तपाईँहरूले अब यो कन्सेप्ट हल्टमा प्रेजेन्ट गर्नुभयो, अब त्यो $1 मिलियन सम्मको यात्रामा चाहिँ तपाईँहरू कहाँ पुग्नुभयो, के हुँदैछ, अहिले के के गरिरहनु भएको छ?
अहिले चाहिँ हामी ग्लोबल इन्क्युबेटर राउन्ड भन्ने छ, त्यसमा पुग्यौँ हामी चाहिँ। अहिले हामी चाहिँ ग्लोबल अराउन्ड 11,000 स्टार्टअप्सहरूमध्ये ग्लोबल्ली मध्ये चाहिँ अब चाहिँ मात्र 50 स्टार्टअप्सहरू बाँकी हुनुहुन्छ होइन। अनि उहाँहरूले पनि पर्सेन्टेज चान्स भन्नुभएको छ, यदि हजुरले हल्टमा पार्टिसिपेट गर्नुभयो भने हजुरसँग 0.4% चान्स छ कि हजुर त्यो राउन्डमा पुग्न सक्नुहुन्छ होइन। अहिले चाहिँ हाम्रो अब यो 4 विक्सको इन्टेन्सिभ राउन्ड छ, जसमा चाहिँ हामी एभ्री विक पिच गर्छौँ, एभ्री विक हाम्रो ट्रेनिङ हुन्छ, त्यस पछाडि हामी यसलाई एभ्री विक चाहिँ हाम्रो मेन्टरसिप सेसनहरू हुन्छ अनि 1 to 1 मेन्टरसिपहरू हुन्छ। त्यसमा चाहिँ हामी आफ्नो आइडियालाई अझै रिफाइन गर्ने, कसरी चाहिँ हाम्रो कन्सेप्टलाई चाहिँ 4 मिनटमा कसरी अब एक्सप्लेन आउट गर्न सकिन्छ त, कसरी चाहिँ 4 मिनटको बेस्ट युटिलाइज कसरी गर्न सक्छ भनेर हामी त्यो कामहरू गर्दैछौँ। अहिले चाहिँ मोर अफ भन्यो भने हामी अहिले मोर अफ क्वार्टर फाइनल जस्तोमा भन्दा हुन्छ।
अनि सपोर्ट सिस्टम चाहिँ कतिको हुने रहेछ? तपाईँहरूलाई को को मान्छेहरूले सपोर्ट गरिरहेछ? यति राम्रो आइडिया जसले चाहिँ अब ओभरअल यो त प्राय तपाईँहरूलाई भन्ने हो भने त सरकारले नै पनि किनेर अनि ठाउँ ठाउँमा प्लान्ट गरेर सरकारलाई काम लाग्ने चिज तपाईँहरूले गरिरहनु भएको छ। सपोर्ट सिस्टम कतिको हुने रहेछ गभर्मेन्टको पार्टबाट अथवा प्राइभेटबाट, प्रोफेसरहरूबाट, त्यो चाहिँ कतिको पाउनुहुन्छ?
यसमा चाहिँ
एकदमै अनेस्ट यसमा चाहिँ।
के छ भन्दाखेरि फर्स्टतिर जब मैले चाहिँ अब सुरु गर्दाखेरि त म भर्खरै 17 इयर्सको थिएँ होइन। अहिले 9 अब अराउन्ड 17 इयर्सतिर म आइडिया पिचर गर्दाखेरि चाहिँ धेरै जस्तो मान्छेहरूले चाहिँ बिलिभ गर्नु हुँदैन थियो कि यस्तो खालको नेपालमा नि बन्न सक्छ भनेर होइन। हामीलाई डिफ्रेन्ट मान्छेहरूले पनि भन्नुभयो कि होइन, सबैभन्दा सस्तो यस्तो राम्रो खालको डिभाइसेस हामी नेपालमै बनाउन सक्छौँ, यस्तो हुनसक्छ भनेर जब हामी कन्सेप्ट लिएर जान्थ्यौँ सबैले के भन्थ्यो भने यस्तो राम्रो छ भने युएस इन्डियाकोले किन बनाउँदैन, नेपालमा कसरी बन्न सक्छ भन्नुहुन्थ्यो कि। त्यही नै हामीले चाहिँ काम गर्दै गयौँ होइन। अनि त्यस पछाडि चाहिँ हामीले एउटा कुरा चाहिँ के थाहा भयो, नेपाल मान्छे चाहिँ निकै सपोर्टिभ हुँदो रहेछन् होइन, भनौँ न हेल्पफुल खालको होइन। उहाँहरूले चाहिँ आफ्नो बेनिफिट केही नभए पनि ल हेल्प गरिदिउँ न त भन्ने खालको हुँदो रहेछ। त्यही भएर हामीले चाहिँ काम गर्दै गयो, अरूहरूले पनि मोटिभेट गर्दै गर्नुभयो। हामीले डिभाइसेसहरू पनि रेडी गऱ्यौँ, हामीले हाम्रो क्लेमलाई पनि फुलफिल गरेपछि चाहिँ अहिले हामीलाई गभर्मेन्टदेखि लिएर सबै एजेन्सिजहरूले चाहिँ होइन टोटल्ली सपोर्ट गर्नुहुन्छ, डिपार्टमेन्टले होस् होइन, डिपार्टमेन्टहरूलाई पनि कसैले चाहिँ अब हाम्रो नगरपालिकाहरूले पनि डिभाइसेसहरू राख्दै, जस्तै अस्ति भर्खर काठमाडौँले पनि अहिले आफ्नो एयर क्वालिटी ड्यासबोर्डहरू लन्च गर्यो होइन। त्यस्तै खालको चाहिँ डिफ्रेन्ट नगरपालिकाहरू पनि एयर क्वालिटी स्टेसन्सहरू, एयर क्वालिटी मोनिटरहरू किन्न इन्ट्रेस्टेड छ कि। अनि त्यसको लागि चाहिँ धेरै जस्तो डिपार्टमेन्टबाट आउँछ नि त होइन, किनभने डिपार्टमेन्टै अथोरिटी भयो नि त सेन्ट्रल गभर्मेन्टको। अनि उहाँहरूले चाहिँ एक्चुली हाम्रो डिभाइसेसहरूलाई सपोर्ट गर्नुहुन्छ कि उहाँहरूले चाहिँ कसैलाई डिभाइस किन्नु छ नि यो डिभाइस किन भनेर उहाँहरूले पनि भन्नुहुन्छ भने त्योसँगै हाम्रो अब National Resource Plan and Physical Planning Commission होइन, जसले चाहिँ अनि त्योसँगै प्लानिङ कमिसन, नेसनल प्लानिङ कमिसनहरू सबैले चाहिँ एक्चुली तिमीहरूलाई कसरी गर्नुपर्छ वे फरवर्ड होइन। अब त्यस पछाडि जसमा मिनिस्ट्री अफ अब इन्भाइरोमेन्टमादेखि लिएर सबै गभर्मेन्ट एजेन्सिजहरूले चाहिँ अहिलेसम्म चाहिँ हाम्रो चाहिँ पोजिटिभ नै छ भनौँ न होइन, अहिलेसम्म चाहिँ सपोर्टिभ नै हुनुहुन्छ होइन। अनि त्योसँगै डिफ्रेन्ट प्रोफेसर्सहरूदेखि लिएर सबैतिर चाहिँ जहाँ जहाँ पनि हामीले अप्रोच आउट गर्न गयौँ होइन, मोर अफ उहाँहरूले चाहिँ सपोर्टिभ पाराले उहाँले चाहिँ हेल्पै गर्दै हुनुहुन्छ होइन। हामी अहिले ड्युक युनिभर्सिटीसँग मिलेर काम गर्दैछौँ, आइआइटीहरूलाई सँग मिलेर काम गर्दैछौँ होइन। मोर अफ आइडिया राम्रो भएर आइडियालाई चाहिँ कन्भिन्स गराउन सक्यो भने चाहिँ एक्चुअली सपोर्टिभ इकोसिस्टमै छ होइन। मोर अफ यो सिस्टममा बाहिरतिर भयो भने त नि नेपालमा भयो भएर चाहिँ अझै बढी एसिलेट भएको जस्तो मलाई फिल हुन्छ।
हाम्रोमा चाहिँ प्लानिङ, त्यस पछाडि प्रिपेरेसन, एक्जिक्युसन सबै थरी हुन्छ, राम्रैसँग हुन्छ, तर एउटा पोइन्टमा पुगेर प्राय बिजनेसहरू चाहिँ सटडाउन हुन्छ, किनभने त्यो मार्केटका हिसाबले, सस्टेनेबिलिटीका हिसाबले। तपाईँहरूको लागि चाहिँ तपाईँहरूले अहिले आफूले हेर्दै गर्दा यो कति दीर्घ जान्छ, कति सस्टेन गर्छ भनेर सोच्नुहुन्छ? त्यो सस्टेन गर्ने आधारहरू के के छ? अनि सस्टेनको मतलब त अब पहिला मान्छेले रुचाउनु पर्यो, त्यस पछाडि बिक्नु पर्यो, मार्केट हुनु पर्यो, त्यो चाहिँ कतिको एनालाइज गर्नु भएको छ? सस्टेन गर्न सक्ने च्यालेन्जेसहरू के के छ?
अब यसो सिम्पली भन्दाखेरि नेपालको मार्केट सानो छ, किन नेपालको पपुलेसन पनि सानो छ, नेपालको टोटल मार्केट सानो छ नि त होइन। तर यो एयर पोल्युसनको प्रब्लम त नेपाल मात्रको होइन नि त होइन, यो त साउथ एसियन रिजन होइन, मोर अफ वर्ल्डको साउथ रिजन भन्छ मेजरली होइन। ल्याटिन अमेरिकादेखि लिएर अफ्रिकादेखि लिएर यता अस्ट्रेलियासम्म सबैतिर पोल्युसनको ठुलो इस्यु छ होइन। अनि त्योसँगै हाम्रो चाहिँ त्यही भएर not just नेपालमा मात्र टार्गेट गरेर नबसेर हामी चाहिँ के गर्छौँ भन्दाखेरि बिजनेस भन्दाखेरि नेपालको पनि काठमाडौँको एउटा काठमाडौँलाई मात्र टार्गेट आउट गर्छ होइन। हामीले त यत्रो ठुलो वर्ल्डलाई मिस आउट गर्दैछ नि त होइन, किन नेपाल त वर्ल्डको 0.3% मात्र ल्यान्ड अकुपाई गर्छ होइन। अनि त्यही भएर हामीले चाहिँ सस्टेन गर्नलाई चाहिँ हामीले चाहिँ टेक्नोलोजी राम्रो छ होइन। हाम्रो टेक्नोलोजीले वर्ल्ड स्ट्यान्डर्ड्सहरू मिट गर्छ, वर्ल्ड वाइड नै हामी कम्पिट गर्न सक्छ भने हामी चाहिँ जस्ट नेपाललाई मात्र टार्गेट नगरेर नेपालभन्दा बाहिर पनि सस्टेन गर्ने हाम्रो चाहिँ त्यसरी चाहिँ हाम्रो सस्टेनको प्लान छ होइन। हामीले चाहिँ अहिले इन्डियामा पनि हामी अब बिस्तारै स्केल आउट गर्दैछौँ होइन। बिस्तारै बिस्तारै हाम्रो 5 इयर्स डाउन the लाइनको प्लान चाहिँ के छ भने साउथ एसियन रिजनमा चाहिँ हामीले डिभाइसेसहरू राख्ने र त्यो जुन अब जुन हामीले नेपाललाई मात्र सर्भिसेसहरू प्रोभाइड गर्दैछौँ त्यो चाहिँ होल साउथ एसियालाई प्रोभाइड गर्ने र हाम्रो मार्केटलाई चाहिँ होइन मोर अफ अ मल्टिनेसनल अप्रोचमा जाने प्लान छ होइन, नेपालमा मात्र टार्गेट नगरेर।
हुन्छ, अब चाहिँ यहाँहरूले आफ्नो भिजन, अब हामी यति वर्षमा चाहिँ यहाँसम्म हुन्छौँ भन्ने के छ, तपाईँहरूको टिममा को को हुनुहुन्छ, त्यो टिमले कसरी फङ्सनिङ गर्छ, अहिले तपाईँहरूसँग कतिजना मान्छे जोडिनु भएको छ, यी सबै कुरा गर्छौँ अनि आजलाई सक्छौँ।
हजुर, हाम्रो चाहिँ अहिले अब 5 इयर्सको प्लान चाहिँ के छ भने we want to have more than 1000+ different stations होइन। अनि Within the South Asia होइन, साउथ एसियामा चाहिँ मोर देन 1000+ स्टेसन्सहरू, जसमा 30 हामीले अहिलेसम्म एचिभ गरिसक्यौँ होइन।
Within Nepal or within globe?
मोर देन 1000+ स्टेसन्सहरू राखेर मोर देन अनि 100 मिलियन प्लस पिपुललाई चाहिँ डाइरेक्टली इन्डाइरेक्टली इम्प्याक्ट गर्ने चाहिँ हाम्रो 5 इयर्सको भिजन मिसन छ होइन। किन मोर अफ नेपाल र साउथ एसिया रिजनमा population, हजुर, वेबसाइट भिजिटर्सदेखि लिएर सबै गरेर होइन।
Okay, regular website visitors भनौँ होइन।
अहिले नै हाम्रो अराउन्ड 98,000 मन्थली भिजिटर्सहरू हुन्छ वेबसाइटमा होइन। अनि त्योसँगै हाम्रो टिममा चाहिँ अहिले हामी टोटल 5जना मेम्बर छौँ। म भएँ सक्रिय पाण्डे, म चाहिँ फाउन्डर र सिइओ भएँ बायोडिस्ट्रीको। अब त्योसँगै हामीसँग विक्रम थापा हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो रिसर्च साइडमा र अपरेसनल साइडको हेर्नुहुन्छ भने अब हामीसँग श्रीषा पाण्डे हुन्छ, उहाँ चाहिँ हाम्रो हल टिमको क्याप्टेन पनि हुनुहुन्छ। अनि उहाँले चाहिँ मोर अफ मार्केटिङ र फाइनेन्सेसहरू हेर्नुहुन्छ। अनि हामीसँग हुनुहुन्छ मन्जिला पाण्डे, उहाँ चाहिँ सिटिओ हुनुहुन्छ, उहाँले चाहिँ यो टेक्निकल प्रडक्सन लाइन्सहरूको हेर्नुहुन्छ भने हामीसँग कल्याण तिवारी हुनुहुन्छ, उहाँले चाहिँ मोर अफ हाम्रो कम्पनीको अपरेसनल र सबै यो फाइनेन्सेसहरू र त्यस पछाडि हाम्रो लिगल इस्युजहरूलाई चाहिँ मोर अफ फोरसाइटहरू सबै गर्नुहुन्छ। त्योसँगै हामीसँग डिफ्रेन्ट एडभाइजर्सहरू हुनुहुन्छ, डिफ्रेन्ट कन्ट्रिजहरूबाट हुनुहुन्छ होइन, ड्युकबाट, त्यस पछाडि त्योसँगै आइआइटीहरूबाट, पुल्चोकहरूबाट डिफ्रेन्ट अब हामीसँग एडभाइजर्स हुन्छ, जसले चाहिँ हाम्रो बायोडिस्ट्रीलाई मोर अफ फरवर्ड मुभ गर्नलाई हेल्प गर्दै हुनुहुन्छ।
हस्, तपाईँहरूलाई अल the best. हाम्रो तर्फबाट केही हुने भयो भने भन्नुहोला, हामीलाई केही पऱ्यो भने हामी भन्छौँ। All the best.
हस् हस्, thank.